अमेरिकाबाट एकैपटक 90 जना नेपाली नागरिक डिपोर्ट भएर नेपाल आएका छन्। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले डिपोर्ट भएका 90 जना काठमाडौँ आइपुगिसकेको बताए। अमेरिकाले चार्टर विमान मार्फत उनीहरूलाई काठमाडौँ ल्याएर छाडेको हो। विभागका महानिर्देशक तिवारीले यसरी अहिलेसम्म 500 भन्दा बढी नेपाली अमेरिकाबाट डिपोर्ट भइसकेका बताए। डिपोर्ट हुनेहरू कागजात नभेटिएका, गैर कानुनी बसेका, अध्यागमन कानुन उल्लङ्घन गरेका लगायत रहेको विभागले जनाएको छ। उनीहरूमाथि अहिले प्रहरीको मानव बेचबिखन ब्युरोले अनुसन्धान गरिरहेको र बेचबिखनमा परेको भए उजुरी दिन ब्युरोले अनुरोध गरेको छ। डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकी राष्ट्रपति भएपछिको एक वर्षमा अमेरिकाले 583 नेपालीलाई डिपोर्ट अर्थात् निष्कासन गरेको छ। उनीहरूलाई सानो बोरामा केही सामग्रीहरूका साथ देश निकाला गर्ने गरिएको छ। केहीलाई हातखुट्टा बाँधिने जस्ता अमानवीय व्यवहारको समेत सामना गर्नु परेको छ। डोनाल्ड ट्रम्पले सन् 2025 जनवरी 20मा दोस्रो पटक अमेरिकी राष्ट्रपतिको शपथ लिएका थिए। सन् 2025 जनवरी 20 देखि 2026 जनवरी 20 सम्मको एक वर्षको अवधिमा अमेरिकाले 583 जना नेपालीलाई विभिन्न आरोप लगाई डिपोर्ट गरेको हो। डोनाल्ड ट्रम्पले दोस्रो पटक अमेरिकी राष्ट्रपतिको शपथ लिए यताको एक वर्षमा अमेरिकाबाट झण्डै 600 नेपाली डिपोर्ट भई काठमाडौँ पठाइएको छ। धेरैजसोलाई चार्टर विमानमा राखी पठाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका वरिष्ठ अध्यागमन अधिकृतले बताएका छन्। उनका अनुसार गत सोमबार मात्र एकै दिन अमेरिकाले डिपोर्ट गरेका 90 जना नेपाली काठमाडौँ आइपुगेका थिए। यसअघि अमेरिकाले एकै दिन यति ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेको थिएन। उनीहरूलाई चार्टर्ड विमानमा राखेर अमेरिकाले काठमाडौँ पठाएको थियो। यसअघि अमेरिकाले डिपोर्ट गरी पठाएका 75 जना नेपाली पुस 3 गते काठमाडौँ आइपुगेका थिए। उनीहरूलाई पनि अमेरिकाले चार्टर्ड विमानमा राखी पठाएको थियो। 2082 भदौ 19 गते अमेरिकाले यसै गरी एकै दिन ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेको थियो। सो दिन अमेरिकाले चार्टर विमानमा राखेर 37 जना नेपालीलाई पठाएको थियो। अमेरिकाले 2082 जेठ 25 गते पनि एकसाथ डिपोर्ट गरी पठाएका 37 जना नेपाली काठमाडौँ आइपुगेका थिए। उनीहरूलाई पनि अमेरिकाले चार्टर विमानमा नेपाल पठाएको थियो। अमेरिकामा बस्नका लागि कानुनी आधार स्थापित नगर्ने नेपाली नागरिकहरू डिपोर्ट गरिएको अमेरिकाले जनाउँदै आएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले डिपोर्ट भएकाहरू काठमाडौँ आउनु केही दिन अघि त्यसबारे अध्यागमन विभागलाई जानकारी दिने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेपछि उनीहरूलाई नेपाल प्रहरीलाई बुझाउने गरिएको छ। प्राय अवैध बाटो अमेरिका गएकाहरू रिपोर्टमा पर्ने गरेका छन्। यसै कारण उनीहरूलाई प्रहरीले आवश्यक सोधपुछ गर्ने गरेको छ। खास गरी उनीहरूलाई अमेरिका पठाउने अर्थात् मानव तस्करका बारेमा उनीहरूसँग सूचना लिने काम प्रहरीले गर्छ। अवैध तरिका र बाटोबाट अमेरिका प्रवेश गरेको, गलत मनसायले अमेरिकामा बसेको र बिना भिसा बसेको जस्ता आरोप डिपोर्ट भएकाहरूमाथि अमेरिकाले लगाएको छ। ट्रम्पले राष्ट्रपति निर्वाचन अभियानकै क्रममा आप्रवासीमाथि कडाई गर्ने घोषणा गरेका थिए। निर्वाचित भएपछि राष्ट्रपतिको शपथ लिए लगत्तै उनले अवैध आप्रवासीलाई निष्कासन गर्ने सम्बन्धी एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसपछि ट्रम्प प्रशासनले निष्कासित गर्ने 1365 नेपाली सहित 14,45,549 जना आप्रवासीको सूची सार्वजनिक गरेको थियो। उनीहरू सबैमाथि अवैध तरिकाले अमेरिकामा बसोबास गरेको आरोप लगाइएको थियो। सन् 2024मा अमेरिकाले मात्र 35 जना नेपालीलाई डिपोर्ट गरेको थियो। ट्रम्प दोस्रो पटक राष्ट्रपति भएपछि डिपोर्ट हुने नेपालीको संख्या बढेको छ। अमेरिकाले हालैका वर्षमा भिसा सम्बन्धी नियममा व्यापक कडाई गर्दै आइरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले भिसा आवेदन दिँदा धरौटी राख्नुपर्ने देशको संख्या बढाएर तेब्बर बनाएको छ। पछिल्लो पटक थपिएका देशको सूचीमा नेपालको पनि नाम समावेश छ। अमेरिकी विदेश मन्त्रालयले नेपाली नागरिकले पनि अमेरिकाको पर्यटन वा व्यावसायिक B1 र B2 visa आवेदन दिँदा धरौटी राख्नुपर्ने भएको छ। यो नियम जनवरी 21 देखि लागू भइसकेको छ। भिसा अन्तर्वार्ताका क्रममा कन्सुलर अफिसरले व्यक्तिको अवस्था हेरेर धरौटीको रकम तय गर्नेछन्। यस्तो धरौटीको न्यूनतम रुपैयाँ 5000 अमेरिकी डलरदेखि अधिकतम 15,000 अमेरिकी डलर हुनेछ। यो रकम अमेरिकी सरकारको आधिकारिक पोर्टल pay.gov मार्फत सिधै जम्मा गर्नुपर्नेछ। कुनै पनि तेस्रो पक्ष वा एजेन्टलाई यस्तो रकम नबुझाउन मन्त्रालयले सतर्क गराएको छ। भिसा बन्ड राखेर अमेरिका जाने नेपालीहरूले आफू खुसी जुनसुकै विमानस्थल प्रयोग गर्न पाउने छैनन्। न्युयोर्क स्थित जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थल, वासिङटन डिसी स्थित वासिङटन डलेस अन्तर्राष्ट्रिय विमानस्थल र बोस्टनको बोस्टन लोगन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै अमेरिका छिर्न र बाहिरिन पाइनेछ। यी बाहेक अन्य विमानस्थल प्रयोग गरेमा धरौटी रकम जफत हुने र भविष्यमा प्रवेशमा रोक लाग्न सक्ने चेतावनी अमेरिकी विदेश मन्त्रालयले दिएको छ। यसरी धरौटी स्वरूप राखिएको रकम पूर्ण रूपमा फिर्ता गरिनेछ, तर त्यसका लागि आवेदकले कैयौं शर्त पूरा गर्नुपर्नेछ। तोकिएको समयभित्रै अमेरिका छाडेमा, भिसाको शर्त उल्लङ्घन नगरेमा, तोकिएको 3वटा विमानस्थलबाट बाहिरिएको रेकर्ड देखिएमा मात्रै धरौटी रकम फिर्ता हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। भिसाको म्याद नागेपछि पनि अमेरिकामा बस्ने वा त्यहाँ पुगेर शरणार्थी हैसियतका लागि दावी गर्नेको धरौटी रकम जफत हुने नियम छ। अमेरिका पुगेपछि समयमै आफ्नो देश नफर्कने नागरिक धेरै भएका देशहरूलाई लक्षित गरी यो पाइलट प्रोग्राम ल्याइएको अमेरिकी विदेश मन्त्रालयले भनेको छ। नेपालसँगै यो सूचीमा बंगलादेश, भुटान, नाइजेरिया र भेनेजुएला लगायत 38 देशहरू रहेका छन्।